हेलो फ्रेन्ड्स, आज म चाहिँ डिफरेन्सियल इक्वेसन युजिङ ल्याप्लास र कन्स्ट्यान्ट डाइरेक्सन थ्योरम एक्सप्लेन गर्न गइरहेको छु। सुरुमा मैले यहाँ हजुरहरूलाई फर्मुलाहरू लेखिदिएको छु। त्यसपछि यहाँ प्रोसिड्युर पनि रहेको छ, जसले गर्दा हाम्रो इक्वेसनहरू सल्भ गर्न सजिलो हुन्छ। त्यसपछि मैले एउटा क्वेसन सल्भ गरेको छु जुन आइओईमा इम्पोर्टेन्ट पनि रहेको छ। हजुरहरूले सुनिदिनु होला, बुझिदिनु होला। र मैले एउटा क्वेसन लेखेको छु, y double dash minus 10 y dash plus 9 y equal to 5t भनेर। र वाइ जिरोको भ्यालु -1 र वाइ ड्यासको भ्यालु 2 रहेको छ। र सुरुमा मैले के लेखेँ भन्दाखेरि ल्याप्लास एउटा डिफ्रेन्सियल इक्वेसन जस्तोको त्यस्तै लिएर त्यसपछि ल्याप्लास अन बोथ साइड गरिदिएँ। ल्याप्लास अन बोथ साइड गरेपछि ल्याप्लासलाई छुट्याइदिएँ र त्यो माथिको अघि मैले फर्मुला देखाएको थिएँ नि जुन यो सेकेन्ड फर्मुला र फर्स्ट फर्मुला युज गरेर, त्यही फर्मुला युज गरेर एउटा ल्याप्लासको फर्ममा एउटा इक्वेसन निकालेँ। इक्वेसन निकालेपछि जुन ल्याप्लासलाई इन्भर्स गरिदिएँ। ल्याप्लासलाई इन्भर्स गरिसकेपछि हाम्रो एउटा के आउँछ भन्दाखेरि इक्वेसन आएको हुन्छ। इक्वेसन कुन इक्वेसन भन्दाखेरि हो यो ल्याप्लास इन्भर्सवाला इक्वेसन आएको हुन्छ। यो इक्वेसन आइसकेपछि अब हामीले के गर्न सकिन्छ भन्दाखेरि हजुरहरूले ल्याप्लास इन्भर्स त निकाल्नुभयो। ल्याप्लास इन्भर्स भन्दा नै वाइको टर्ममा ल्याप्लास इन्भर्स गरेर एउटा फङ्सन निकाल्नुभयो। र जुन आएको फङ्सन छ त्यसलाई अब हामीले पार्सियल फ्र्याक्सन गर्न सकिन्छ, जुन हामीले पहिला पनि पढिसकेका छौँ। र त्यही पहिलाको पढेको आधारमा मैले यहाँ के गरेँ भन्दाखेरि पार्सियल फ्र्याक्सन गरेँ। यहाँ पार्सियल फ्र्याक्सन कसरी गरेँ भन्दाखेरि a upon s plus b upon s square plus c upon s minus 1 plus d upon s minus 9 गरेर यसलाई पार्सियल फ्र्याक्सन गरिदिएँ। र सुरुमा पार्सियल फ्र्याक्सन गरिसकेपछि मैले के गरेँ भन्दाखेरि यो तलको टर्म हुन्छ नि जुन तलको टर्मलाई काटिदिएँ र एउटा इक्वेसन गराएँ। इक्वेसन गराइसकेपछि त्यसपछि जब एसको भ्यालु 0 हुन्छ, एसको भ्यालु 0 भएपछि ए टर्म 0 भयो, त्यसपछि सी टर्म पनि 0 भयो, डी टर्म पनि 0 भयो। डी 0 कसरी भन्दा एस जहाँ जहाँ छ सबै टर्म 0 भयो के। त्यसपछि अब मैले त्यस्तै गरी अरू भ्यालु पनि निकालेको छु। अब त्यसै गरी एसको भ्यालु 1 राखेँ। अब मैले एसको भ्यालु 1 राख्दा के आयो भन्दाखेरि सीको भ्यालु -2 आयो, सीको भ्यालु -2 आयो। र त्यसै गरी यसको भ्यालु 9 राख्दा डीको भ्यालु 31 अपन 81 आयो। र त्यसै गरी एसको भ्यालु 2 राख्दा एको भ्यालु 50 अपन 81 आयो। र यति भ्यालु त हामी सबैले निकाल्न सक्छौँ। त्यसपछि के गर्ने भन्दाखेरि अब ल्याप्लास इन्भर्स लिनु पर्यो। अहिले ल्याप्लास इन्भर्स लेखेको त अघि माथि, अब माथिको लिइसक्यौँ हामीले। त्यसपछि एबिसिडीको ठाउँमा भ्यालु राखिदिने र ल्याप्लास इन्भर्स गरेर त्यसपछि ल्याप्लास इन्भर्स गर्ने। त्यसपछि ल्याप्लास इन्भर्सको अब फर्मुला त हामी सबैलाई थाहा छ, 1 अपन एस भनेको 1 हो र 1 अपन एस स्क्वायर भनेको टी हो र 1 अपन एस माइनस 1 भनेको 31 अपन 81 इको पावर 90 भनेको यो चाहिँ ल्याप्लासहरूको ल्याप्लास लेखेको के। जस्तै हामीलाई जस्तै ल्याप्लास अफ हजुरहरूलाई थाहा छ होला ल्याप्लास, सरी यहाँ डी भएछ, यहाँ हामीले ल्याप्लास हजुरहरूलाई सबैलाई थाहा छ ल्याप्लास अफ एस माइनस 1 भनेको के हो भन्दाखेरि इको पावर टी हो भन्ने त हजुरहरूलाई थाहा छ। Laplace of 1 upon s minus 1 भनेको एस माइनस 1 भनेको के हो भन्दाखेरि हाम्रो के हो, इको पावर टी हो। यसरी सिमिलरली हामीले अर्को पनि एस माइनस 9 को पनि निकाल्यौँ र final answer y equal to 50 upon 81 plus 5 upon t minus 2 को पावर 2 इको power t plus 31 upon 81 eco power 90 आयो। अब चाहिँ म constant direction theorem vector prove गर्न गइरहेको छु with using sufficient and necessary condition. कसरी एक्सप्लेन गर्न गइरहेको छु राम्रोसँग सुनिदिनु होला र बुझिदिनु होला। ल यो कन्डिसन प्रुभ गर्न के चाहिन्छ भन्दाखेरि हामीलाई a vector into dA vector upon dt equal to 0 हुन्छ यसको मेन टर्म चाहिँ। सुरुमा हामीले के लेख्नुपर्छ भन्दाखेरि प्रुभ गर्न ए क्याप भनेको चाहिँ a vector upon magnitude of a vector हो। अब त्यसलाई हामीले यो मल्टिप्लाई गरेको त हजुरहरूले बुझ्न सकिहाल्नुहुन्छ। त्यसपछि हामीले यो मल्टिप्लाई गरेपछि यसलाई डिफ्रेन्सिएटिङ अन बोथ साइड गऱ्यौँ। डिफ्रेन्सिएटिङ गरेको पनि हजुरहरूले यो बुझिहाल्नुहुन्छ, त्यस्तो केही गाह्रो कुरा छैन। त्यसपछि यहाँसम्म त बुझ्नुभयो होला, यो लाइनसम्म त डिफ्रेन्सिएटिङ मात्र गरेको हो। त्यसपछि यो लाइनमा चाहिँ के गरेको भन्दाखेरि हामीले ए भेक्टरले दुइटै साइडमा मल्टिप्लाई गरिदियौँ। अब मल्टिप्लाई गरिदिएपछि यो ए भेक्टर इन्टु Magnitude of A vector dA cap upon dt plus A vector in cross dA d upon डिटीको A cap into A cap, यही मल्टिप्लाई गरिदिएको हो, अरू केही पनि होइन त्यस्तो। र मल्टिप्लाई गर्दै गर्दै गइसकेपछि अब हाम्रो यहाँ एउटा टर्म आउँछ कि यहाँ एउटा A cap into A cap भन्ने टर्म आउँछ। यो चाहिँ हाम्रो जहिले पनि जिरो रहेको हुन्छ, यो चाहिँ जिरो हुन्छ। त्यसपछि हामीले यो जिरो गरिदिएपछि के गर्न सकिन्छ भन्दाखेरि हो यो फाइनल चाहिँ हामीले यसरी निकाल्न सकिन्छ। हो यो टर्म चाहिँ निकाल्न सकियो। यो निकालेपछि अब हामीले नेसेसरी कन्डिसन प्रुभ गर्नु पर्यो। नेसेसरी कन्डिसन कसरी प्रुभ हुन्छ भन्दाखेरि नेसेसरी कन्डिसन भनेको खासमा के हो? नेसेसरी कन्डिसन भनेको एउटा ए क्याप भनेको कन्सट्यान्ट म्याग्निट्युड हुन्छ र A cap is a constant vector पनि हुन्छ। त्यो कसरी प्रुभ गर्ने त भन्दाखेरि dA cap equal to zero हुन्छ। From equation 1 A vector cross dA vector upon dt भनेको जिरो हुन्छ। त्यसै गरी सफिसियन्ट कन्डिसनमा फेरि हामीले एज्युम गर्नुपर्छ। एज्युम के गर्नुपर्छ भन्दाखेरि A vector cross dA upon dt equal to zero र सिन्स ए क्याप भनेको चाहिँ म्याग्निट्युड अफ ए क्याप भनेको चाहिँ वान। यो चाहिँ माथिबाट पनि हो, यो इक्वेसन टूबाट चाहिँ आएको हो। त्यसपछि एज्युम भन्दा पनि एज्युम पनि गरे मानिन्छ र माथिबाट पनि आएको हो यो। त्यसपछि हामीले यो एज्युम गरिसकेपछि के आयो भन्दाखेरि ए क्याप के देख्यौँ भन्दाखेरि हामीले A cap has a constant magnitude, constant magnitude देख्यौँ। र बाई थ्योरम वान, थ्योरम वानले के भन्यो भन्दाखेरि A cap dot dA cap upon dt equal to zero भयो। यो चाहिँ इक्वेसन थ्री भयो। From equation 2 and 3 possible only if possible 2 र थ्री कति बेला पोसिबल छ भन्दाखेरि dA cap upon dt equal to zero भयो भने पोसिबल छ। यो पोसिबल भयो भन्नाको अर्थ के हो भन्दाखेरि A cap is a constant vector र A cap has a constant direction, constant vector र कन्सट्यान्ट डाइरेक्सन छ। त्यही भएर since A cap and the A vector share same direction, A vector has a constant direction भन्यो। यसरी हामीले के गर्न सकिन्छ भन्दाखेरि नेसेसरी कन्डिसन र सफिसियन्ट कन्डिसन प्रुभ गर्न सकिन्छ। यो हाम्रो आइओईको इक्जाममा पनि धेरै इम्पोर्टेन्ट रहेको छ। हेर्नु होला, बुझ्नु होला। यो त्यस्तो केही पनि छैन, सर हेरेर हजुरले दुई तिनचोटि प्र्याक्टिस गर्नुभयो भने गर्न सक्नुहुन्छ। Thank you.